लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हामी 25 नोभेम्बरदेखि लिएर 10 डिसेम्बरसम्म मनाउने गर्दछौँ र यो अभियान किन मनाइन्छ भन्ने कुरामा अलिकति बुझ्नु पर्दा हरेक वर्ष विभिन्न किसिमको भाइलेन्सहरू बढिरहेको छ, थ्रेट्सहरू बढिरहेको छ, डिस्क्रिमिनेसनहरू सोसाइटीमा बढिरहेको छ र जसले गर्दा सोसाइटीमा इनइक्वालिटी बढिरहेको छ। त्यही इनइक्वालिटी, त्यही भाइलेन्सलाई अन्त्य गर्नको लागि 16 दिने अभियान मनाइन्छ र हरेक वर्ष एउटा थिम हुन्छ जुन भनेको चाहिँ विश्वव्यापी रूपमा नै विभिन्न अर्गनाइजेसन, विभिन्न इन्डिभिजुअल लेभलमा र विभिन्न सेक्टरहरूले त्यो भाइलेन्सलाई अथवा जुन थिम रहेको छ त्यो थिमलाई बेस मानेर विभिन्न किसिमको कार्यक्रमहरू पनि गर्दै आइराख्नु भएको छ। अब यो वर्षको थिम हेर्नु पर्दा हामीले जुन डिजिटल भाइलेन्समा जुन अहिलेको सोसाइटीमा हेर्नु पर्दा अथवा अहिलेको समयमा हेर्नु पर्दा डिजिटल भाइलेन्स अत्यन्तै धेरै बढेको छ। त्यसैको अन्त्यको लागि हामीले यो वर्षको थिममा बेस्ड भएर विभिन्न किसिमको कार्यक्रमहरू पनि भइरहेको देख्न सक्छौँ र त्यस सँगसँगै हामीले डिजिटल स्पेसलाई तपाईँ हामी मिलेर एउटा सुरक्षित स्पेस बनाउन सक्छौँ। त्यसको लागि हामीले विभिन्न किसिमको कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। जस्तै हामीले कुनै पनि व्यक्तिको कमेन्टमा पोस्ट गरिरहेको छौँ भने त्यो कमेन्ट हामीले टाइप गर्दा 30 सेकेन्ड अलिकति वेट गरौँ, अलिकति मनन गरौँ, के त्यो कमेन्टले अरू व्यक्तिलाई कुनै पनि किसिमको क्षति अथवा नोक्सान गर्न सक्छ कि भन्ने कुरामा ख्याल पुर्याउन सक्यौँ। अथवा कुनै पनि व्यक्तिलाई म्यासेज गर्दा के म्यासेज गरिरहेको छौँ, के हामी साँच्चीकै अगाडि आम्ने सामने भएर नै त्यो कन्भर्सेसन गर्न सक्ने स्थिति छ भने त्यस्तो मात्र टेक्स्ट गर्ने गरौँ। र त्यति मात्र नभएर डिजिटल स्पेस भनेको त्यस्तो स्पेस हो जहाँ हामी एकअर्काको राइट प्रोटेक्ट पनि गर्नुपर्छ। जसरी हाम्रो एउटा ह्युमन राइट भनेर रहेको छ, त्यसै गरी डिजिटल राइट भनेर पनि अहिलेको जुन समय रहेको छ हामी सबैजना डिजिटल स्पेसमा जोडिरहेको हुँदा डिजिटल राइट भनेको ह्युमन राइट हो। यो कुरालाई पनि बुझौँ र हामी एकअर्का मिलेरै यो स्पेसलाई एकदमै संरक्षण गर्न सक्छौँ र संरक्षण पनि गरौँ।